नमस्ते साथीहरू, आज हामी 2026 को सबैभन्दा प्रतीक्षित र धमाकेदार साइफाई एक्सन मुभी वार मेसिनको बारेमा कुरा गर्न जाँदैछौँ। रिचर फेम एलन रिचर्डसनले यसमा कस्तो तहल्का मचाएका छन् र फिल्मको त्यो डरलाग्दो मेसिन वास्तवमा के थियो? आज हामी यो भिडियोमा फिल्मको सुरुदेखि अन्त्यसम्म कहानी, खतरनाक ट्विस्ट र क्लाइम्याक्सको फ्रेम टु फ्रेम व्याख्या गर्नेछौँ। यदि तपाईँले फिल्म हेर्नुभएको छैन भने सावधान, यो भिडियोमा स्पोइलर हुनेछ। फिल्मको सुरुवात हुन्छ एउटा डरलाग्दो युद्धबाट। हाम्रो मुख्य पात्र स्टाफ सर्जेन्ट 81, जो अफगानिस्तानमा आफ्नो भाइलाई बचाउन खोज्दा आफै गम्भीर घाइते हुन्छन् र आफ्नो भाइलाई गुमाउँछन्। 2 वर्षपछि उनी फेरि आर्मी रेन्जर बन्नको लागि एउटा कडा तालिममा फर्कन्छन्, तर उनी भित्रबाट चोट अझै निको भएको हुँदैन। कमान्डरहरूले उनलाई अन्तिम मौका दिँदै एउटा जङ्गलमा हुने सर्च एन्ड रेस्क्यु मिसनको लिडर बनाउँछन्। तर साथीहरू, यो कुनै साधारण ट्रेनिङ थिएन। जङ्गलको बिचमा आकाशबाट एउटा रहस्यमय वस्तु खस्छ र त्यहीँबाट सुरु हुन्छ असली ह्याभोक। दोस्रो भागमा फिल्मले पुरै गति लिन्छ। जुन वस्तुलाई सिपाहीहरूले आफ्नो मिसनको हिस्सा ठानेका थिए, त्यो वास्तवमा एउटा एलियन मेसिन निस्किन्छ। कल्पना गर्नुहोस् त, सिपाहीहरूसँग केवल नक्कली गोली छ र अगाडि एउटा यस्तो मेसिन छ जसलाई मार्न असम्भव छ। यो मेसिनले एक एक गर्दै टोलीका सदस्यहरूलाई सिद्ध्याउन थाल्छ। यहाँ एलन रिचर्ड्सले सर्भाइभल स्किल्स देखाउन पाइन्छ। उनले पत्ता लगाउँछन् कि त्यो मेसिनले चुम्बकीय शक्ति प्रयोग गर्छ। अब सुरु हुन्छ मुसा र बिरालोको खेल। अब आउँछ फिल्मको सबैभन्दा ठुलो ट्विस्ट। 81ले के थाहा पाउँछन् भने यो मेसिन कुनै दुर्घटनाले पृथ्वीमा खसेको होइन, यो त एउटा स्काउट मात्र थियो। यसको काम पृथ्वीको सुरक्षा व्यवस्था चेक गर्ने र मुख्य सेनालाई सिग्नल पठाउने थियो। जब 81ले आकाशमा एउटा अनौठो प्रकाश देख्छन्, उनले बुझ्छन् कि उनीहरू केवल एउटा मेसिनसँग मात्र लडिरहेका छैनन्, बरु एउटा ठुलो एलियन आक्रमणको सुरुवात भइसकेको छ। क्लाइम्याक्समा 81ले आफ्नो बुद्धि र बल प्रयोग गरेर मेसिनलाई एउटा कन्स्ट्रक्सन साइटमा फसाउँछन्। मेसिनको एउटा सानो कमजोरी, यसको भेन्टिलेसन सिस्टममा बालुवा र ढुङ्गा भरेर उनले त्यसलाई विस्फोट गराइदिन्छन्। तर साथीहरू, फिल्मको अन्तिम फ्रेमले तपाईँको होस उडाउँछ। 81 र उनको साथी बेस क्याम्पमा पुग्दा यहाँ सबै सखा भइसकेको हुन्छ र आकाशबाट हजारौँ त्यस्ता मेसिनहरू खसिरहेका देख्छन्। यसको मतलब यो त केवल सुरुवात मात्रै हो। फिल्मले हामीलाई एउटा ठुलो क्लिफ ह्याङ्गरमा छोड्छ। यस फिल्मको मुख्य राम्रो पक्षहरू भनेको एलन रिचर्डसनका दमदार अभिनय, उत्कृष्ट एक्सन र पेसिङ, सिजिआई र भिजुअल इफेक्ट्स, इमोसनल एङ्गल इत्यादि छन्। राम्रो पक्षहरू भनेको पूर्वानुमान गर्न नसकिने कथा, कमजोर संवाद, मेसिनको कमजोरी, साइड क्यारेक्टरहरूको कमी। यदि तपाईँलाई एलन रिचर्डसन मनपर्छ भने धेरै दिमाग नलगाई केवल एउटा राम्रो एक्सन प्याक मुभी हेर्न चाहनुहुन्छ भने यो फिल्म तपाईँको लागि एकदमै उत्तम छ। तर यदि तपाईँ इन्टरस्टेलर जस्तो गहिराई साइफाई कथा खोज्दै हुनुहुन्छ भने तपाईँ अलि निराश हुन सक्नुहुन्छ। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? के एलन रिचर्डसनले एलियन सेनालाई रोक्न सक्लान् त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। बाई।